मर्यादा पालक साथीहरू,
संसदीय मर्यादाका निम्ति जसले प्रजातन्त्रको निम्ति आन्दोलन गरे भने आज प्रजातन्त्रको मजाक नगर्नुहोस्। इतिहासमा धेरै मान्छे धुलो पिठो हुनुको कारण यही हो। तपाईहरू मर्यादा गर्नुहोस् र सभामुखमाथि हातपात गरेर जसरी निर्लज्ज ढङ्गले दादागिरी देखाउनु भएको छ, यो सङ्केतले तपाईहरूले द्वन्द्व चाहेको हो कि यो इतिहास निर्माण चाहेको? म प्रतिपक्षका साथीहरूलाई प्रश्न गर्न चाहन्छु।
प्रदेश नम्बर 5 को प्रदेशसभा बैठक चलिरहँदा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले कुर्सी उचालेर हानेर टेबल र माइक तोडफोड गरेका छन्। प्रदेशसभाको सोमबार दोस्रो पटक चलेको बैठकमा सभामुख पूर्णबहादुर घर्तीले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई प्रदेशको नाम र राजधानी बारेको प्रस्ताव छलफलका लागि पेश गर्ने समय दिएका थिए। नाराबाजी र प्रदर्शन गरिरहेका सांसदहरूले मन्त्री केसीलाई रोस्टम जान अनुरोध गरे। कांग्रेस सांसदहरूबाट फुत्किएर रोस्टम पुगेका मन्त्री केसीले नामाकरण लुम्बिनी र प्रदेशको स्थायी राजधानी दाङ बनाउने प्रस्ताव छलफलका लागि पेश गरे। यतिन्जेल विरोधमा नाराबाजी गरिरहेका कांग्रेस सांसद आफ्नो बस्ने कुर्सी छेउ पुगेर कुर्सी उचालेर तोडफोडमा उत्रिए। लगतै कांग्रेस सांसद ओसिउद्दिन खाले कुर्सी उचालेर टेबलमा प्रहार गर्न थाले। त्यसपछि कांग्रेसका सांसदहरू रूपन्देहीका अष्टभुजा पाठक र नवलपरासीका सांसद ओइजनाथ कलवारले कुर्सी उचालेर तोडफोड गरेका हुन्। कांग्रेसले बुटौलमै प्रदेश राजधानी बनाउनु पर्ने माग गरेको छ। उसले प्रदेश सभाबाट दाङ स्थायी राजधानी सार्ने प्रस्ताव फिर्ता लिन माग गरेको हो। तोडफोडमा उत्रिएका तिनै सांसद प्रत्यक्ष निर्वाचित हुन्। कलवार नवलपरासी पश्चिम 2 खबाट निर्वाचित भएका हुन्। उनी यातायात व्यवसायी पनि हुन्। पाठकले रूपन्देही 4 कबाट चुनाव जितेका हुन्। उनी शालीन नेता मानिन्थे।
हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ। मान्य सदस्यहरू एकैछिन मान्य सदस्यहरूको विरोध पनि कायम रहोस्। एकछिन मेरो कुरो सुनाउँछु अनि त्यसपछि मान्य सदस्यले विरोध गर्नुहोला। एकैछिन मेरो कुरो सुनाउँछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 5 को स्थायी राजधानी नामाकरण सम्बन्धी प्रस्तावमाथिको छलफल मान्य सदस्यले बोल्ने क्रम समाप्त हुन्छ। प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 6 को उपदफा 1 बमोजिम प्रस्तावमाथि संशोधन पेश गर्न चाहने कुनै मान्य सदस्यले यो छलफल समाप्त भएको 18 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधनको सूचना प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को अनुसूची 1 बमोजिमको ढाँचामा सचिवलाई दिनुपर्ने व्यवस्था रहेकोमा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म छलफलमा उठेका प्रश्नहरूको जवाब दिन मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आज यो ऐतिहासिक प्रस्तावनाका विरुद्ध र समर्थनमा उपस्थित साथीहरू, ल हेलो, उनलाई समातेर हाल्नु, घिचारेर निकालिहाल्नु। मान्य सदस्यहरू कुरा सुन्नुहोस्। मान्य सदस्यहरू अब बाहिर निकालिदिनु।
माननीय सदस्यहरूले आज जे प्रस्तुत गर्दै हुनुहुन्छ, सम्भवतः नेपाली कांग्रेसको इतिहासमा यो बीपीले पनि गिज्याउँदै हुनुहुन्छ होला। संसदीय अभ्यास को एउटा नमुना जो देखाउनु भयो, प्रदेश 5 को इतिहासमा उहाँहरूलाई एउटा ठुलो यक्ष प्रश्न इतिहासले सोध्नेछ र नेपाली कांग्रेसका साथीहरूलाई आफ्नो ऐतिहासिक परम्परा कायम गर्नका निम्ति अपिल गर्न चाहन्छु। र प्रदेश सरकारले, प्रदेश सभाले, विशेष समितिले प्रस्तुत गरेको डकुमेन्ट्स प्रदेश सरकारको तर्फबाट म आज सार्वजनिक गर्छु र यो प्रस्तावनालाई म तपाईँहरूलाई हरफमा पढाउन चाहन्छु। विज्ञहरूको तर्फबाट, समितिको तर्फबाट जे ढङ्गले प्रस्तुत भएको छ, यो प्रस्तुतलाई आवेगले होइन, विवेकले, विगतले होइन, भोलिको दिनको इतिहास पनि बचाउने हैसियतले उहाँहरूलाई संयमतापूर्वक काम गर्न र यो इतिहासको मजाक नगर्नका निम्ति म प्रतिपक्ष दललाई अनुरोध पनि गर्न चाहन्छु र सबै माननीय सदस्यहरूले यो इतिहासको पक्षमा अभेद्य एकता, अवैध मतदानका निम्ति म प्रदेश सरकारको तर्फबाट अपिल गर्न चाहन्छु र म प्रस्ताव गर्न चाहन्छु। र विज्ञ र हाम्रा प्रदेश सभाका 13 जना माननीय सदस्यहरूले पेश गरेको म आज सार्वजनिक गर्छु र म सभामुखलाई बुझाउन चाहन्छु। संसदीय मर्यादाका निम्ति जसले प्रजातन्त्रको निम्ति आन्दोलन गरे भने आज प्रजातन्त्रको मजाक नगर्नुहोस्। इतिहासमा धेरै मान्छे धुलो पिठो हुनुको कारण यही हो। तपाईँहरू मर्यादा गर्नुहोस् र सभामुखमाथि हातपात गरेर जसरी निर्लज्ज ढङ्गले दादागिरी देखाउनु भएको छ, यो सङ्केतले तपाईँहरूले द्वन्द्व चाहेको हो कि यो इतिहास निर्माण चाहेको? म प्रतिपक्षका साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सरकारले बिना आधार यो प्रस्ताव लिएको छैन, सरकारले बिना आधार यो इतिहासको रचना गरेको छैन। म तपाईँहरूलाई फेरि अपिल गर्न चाहन्छु, सभामुखमाथि जे मर्यादा विरुद्ध गर्नुभयो, म नेपाली कांग्रेस पार्टी प्रतिपक्ष दलप्रति खेद प्रस्ताव प्रस्तुत गर्छु र यो प्रदेश राजधानी र प्रदेशको नामाङ्कनका निम्ति 12 जिल्लाका साथीहरू अब लुम्बिनी प्रदेश हुनेछ, अब यसको मुकाम नयाँ राप्ती उपत्यका हुनेछ। यसको निम्ति म अपिल गर्न चाहन्छु, तपाईँहरू एकताका हात उठाउनुहोस्। हामी पूर्व दाउन्नेदेखि पश्चिम चिसापानीका जनता, माथि उत्तर पुथादेखि मर्चवारीको जनताको जिम्मेवार प्रदेश सरकारले लिन तयार छ। यो दिग्विजयको म अग्रिम शुभकामना दिँदै म यो प्रस्ताव फिर्ता होइन, गडगडाट एकताबद्ध ढङ्गले पारित गरिदिन म सभामुख मार्फत तपाईँ अपिल गर्दै म यो प्रतिवेदन माननीय सभामुख समक्ष म पेश गर्न चाहन्छु। विज्ञ समितिहरूले पेश गरेको प्रतिवेदन।
मान्य सदस्यहरू, चालु छैटौँ अधिवेशनको आगामी 31औं बैठकसम्म 2073 साल आश्विन 20 गते मङ्गलबार मध्याह्न 12 बजे बस्ने गरी आजको यो बैठक यहीँ सम्पन्न हुन्छ।